युएईमा हुने लिग 2 एक दिवसीय सिरिजका लागि नेपाली टोली घोषणा। टी20 टोलीबाट 3 खेलाडी परिवर्तन। आइसिसी टी20 विश्वकप एसिया एन्ड इएपी छनौट जितेर अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा पुगेको नेपाली टोली अहिले युएई पुगेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिज खेल्नका लागि नेपाली टोली युएई पुगेको हो। नेपाल, युएई र अमेरिका बीच युएईको दुबईमा एक दिवसीय त्रिकोणात्मक सिरिजका खेल हुनेछन्। नेपाली टोली युएई पुगेसँगै नेपाल क्रिकेट संघ क्यानले एक दिवसीय टोली घोषणा गरेको छ। यो टोलीमा टी20 टोलीभन्दा 3 खेलाडी फरक छन्, जसमा एक दिवसीय टोलीमा भीम सार्की, अनिल कुमार शाह र साहब आलम टोलीमा परेका छन्। यसअघि टी20 टोलीमा रहेका लोकेश बम, सन्दीप जोरा र आदिल आलम अन्सारी एक दिवसीय टोलीमा छैनन्। बाँकी 12 टी20 टोलीका खेलाडी एक दिवसीय टोलीमा समावेश छन्। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आरिफ शेख, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन शाह, कुशल मल्ल, आसिफ शेख, अनिल कुमार शाह, भीम सार्की, साहब आलम र ललित नारायण राजवंशी छन्। सिरिज आगामी 26 अक्टोबरदेखि सुरु हुनेछ। अक्टोबर 26मा नेपाल र अमेरिका बीच दुबई अन्तर्राष्ट्रिय रङ्गशालामा प्रतिस्पर्धा हुनेछ। त्यसपछि नेपालले 30 अक्टोबरमा युएईसँग खेल्नेछ। त्यसपछि 1 नोभेम्बरमा अमेरिका र 5 नोभेम्बरमा युएईसँग खेलेपछि नेपाली टोली स्वदेश फर्किनेछ। लिग 2मा नेपालले 16 खेल खेल्दा 12 अङ्क मात्र जोड्न सकेको छ। 8 टोलीको यो प्रतियोगितामा स्कटल्यान्ड 24 खेलबाट 30 अङ्क जोड्दै शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको अमेरिकाको 20 खेलबाट 28 अङ्क छ। त्यस्तै नेदरल्यान्ड पनि 24 खेलबाट 28 अङ्क जोडेर तेस्रो स्थानमा छ। चौथो स्थानमा रहेको ओमानको 20 खेलबाट 24 अङ्क छ। पाँचौं स्थानमा रहेको क्यानाडा 24 खेलबाट 21 अङ्क र छैटौं स्थानमा रहेको नामिबियाको समान खेलबाट 19 अङ्क छ। 12 अङ्क जोडेको सातौं स्थानमा रहँदा युएई 6 अङ्कसहित आठौं स्थानमा छ। यो सँगै नेपालले लिग 2मा कस्तो प्रदर्शन गर्ला त? के नेपाल लिग 2मा पनि अपराजित रहँदै सबै खेल जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यस्तै खेलकुद समाचार र अपडेटका लागि भने भेनस विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।